बड्डी हुन्थी।
एकछिन फोन राख।
कट्टु लाउँदैन म।
पहिलो कुरो तिमी कट्टु लाउनु ल।
उम्रेला चाहियो उम्रेला।
फेरि उम्रियो अरे। सेकुल जालीवाला कट्टु लाऊ रे।
तमी पनि लाउँदैछौ के?
अब अचिताले अब लाइभमा गिफ्टिङ आएन, अब म कट्टु बेच्छु भनेर रहन्। सस्तोमा देऊ अलिकति। सब सामान हालिदियो ल।
मलाई त जस्तो कालो मान्छे त्यही राम्रो लाग्छ। के भएको यस्तो? दुईटा बोका बाँधिन पर्छ, साथी भइहाल्यो। अरू के चाहियो र?
साथी श्रीमान चाहिँ ए नै हुन्छ जेनिसाजी खुसी लाग्यो।
श्रीमान पाँचवटा छन् क्या।
छि औडा दिपाना यार, के बेच्ने बेलामा के साइनेक्स दलेर बेच्छन् क्या? जेसाले पनि बिहा गर्छन् अमितजी।
जेस अब भए जति सबै अरूले बिहे गरे, अब आफू त छैन अनि के गर्नु? बाँकी भएको अलिअलि भएको नि तपाईँले उम्काइदिनु भयो।
मैले कहाँ तपाईँको गर्लफ्रेन्ड मैले कहिले भड्काएँ यार? नि भन्छ कार्तिक फेरि अब कार्तिक त अब कुकुरले मेरै राजो भन्छ।
त्यो भन्दा पनि त अब कार्तिक बिहे गर्दा कहिले नछुटिने रहेछ नि त, सम्बन्ध एकदमै गाढा हुन्छ भनेर नि त।
अबे यार पागल, चिया छानेर खाला त्यसले बेइज्जत गर्ला। छ त।
तपाईँ त्यो फोन नखाए म भन्नु लागेकी छु। तपाईँ झिक्क बोल्नु लाग्यो तिमी अहिले। तिमी को त? तपाईँ को? तपाईँ बड्डी हुन्थी।
एकछिन फोन राख। कट्टु छैन भने त्यही राख, तिम्रो कट्टु पनि निकालिदेऊ यता।
अरूले लगाएको कट्टु लाउँदैन म।
पहिलो कुरो तिम्रो कट्टु लाउनु ल। राइट। लक्ष्मी कलेक्सन। भन त।
के अरे मुलाई उम्रेला चाहियो उम्रेला।
फेरि उम्रियो अरे। फेरि एकदमै उम्रेको छ अरे। के अरे? Address Lakshmi collection, Kapurdhara, Samakhusi.
Mangalsen Mangalsen अच्छा मंगलसेन।
दुई जोडी अक्षताको लागि।
मुला आउँदैन भने मुला आउँदैन मुला आउँदैन।
ए तर उसले त कट्टु लाउन्न यार।
तपाईँ झिक्क नबोल है। कट्टु सट्टु क्या के कट्टु कट्टु भन्दा हौ। तपाईँ किन पनि जाऊ, तपाईँ लाऊ पनि कट्टु।
म त लाउँछु।
जालीवाला जालीवाला लाउँदा
जालीवाला कट पागल छोरो मान्छेले यस्तो लाउँछन्। एकछिन लाइन बस, लाइन बस, लाइन बस। के अरे सेखुवाला सेखुवाला जालीवाला कट्टु लाऊ रे।
तपाईँ पनि लाउँदैछौ के?
के अरे कट्टु दाले पनि लाएर गरे एक पिस।
हप्रका त हप्रका
एकछिन लाइन बस। तिम्रो समस्या के अरे? एकछिन लाइन बस एकछिन। के तिम्रो समस्या?
हप्रका यसो
उतापट्टि उम्रे अरे। ए अम्ब्रेला भनेको? ए किन उम्ब्रेला अम्ब्रेला भन्छ यार?
अम्ब्रेला भने अम्ब्रेला
हो अम्ब्रेला पाएको उम्ब्रेला के उम्रे तिम्रो? हट बाउलाई।
लामो बालो यहाँदेखि लामो बालो
तिमी लाइनमा बस, तिमी लाइनमा बस। के अरे?
लामो बालो यहाँदेखि यहाँ लामो।
उता लामो छ अरे, अलिकति लामो देऊ। उता लामो छ अरे। एकछिन लाइनमा बस। के अरे?
तपाईँ झिक्क नबोला भन्दैछु। लामो बालो उसलाई चाहियो मुलाई।
त्यो जाडो महिनामा अलिकति मुला पनि हो अरे। मुला पनि पठाऊ। मुला मुला पनि मनपर्छ अरे। अलिकति मुला पनि मनपर्छ अरे। लेख लेख।
मुलाई भने मुलाई
एकछिन लाइनमा बस।
मुलाई
अरू के के चाहिन्छ भन।
मुलाई ऊ के अरे ऊ भन्दा नि त्यो ऊ पनि चाहियो मुलाई। यो एउटा बान्ने हालो।
अलिकति गु पनि रे। अलिकति पाइन्छ।
तपाईँ झिक्क नबोल। तपाईँलाई म एक कुरा भन्दा तपाईँ बड्डाउ तपाईँ कहाँ गएका छे?
एकछिन लाइनमा बस। के अरे?
कपडा बेच्नु कट्टु बेच्नु लागेको छ क्या? लक्ष्मी कलेक्सनको कट्टु बेच्नु लागेको छ आज अझै छ अझै।
एकैछिन लाइनमा। अब अचिताले अब लाइभमा गिफ्टिङ आएन, अब म कट्टु बेच्छु भनेर रहन्। सस्तोमा देऊ अलिकति। सब सामान हालिदियो ल। जालीवाला कट्टु, नाइट ड्रेस। ए उसले त कट्टु लाउन त यार। उसले अब लाइभमा बसेर खासै गिफ्टिङ आएन, म अब कट्टु बेच्छु भनेर। हजुर।
जालीवाला कट्टु त सेकुले लाएर गयो अरे। हट
तमी आजसम्म त्यहाँका कट्टु बेच्न लाग्छ के?
म बेच्दिनँ, म चाहे पनि मान्छे बेच्छु।
कसले बेचे आजसम्म? कसले कसलाई बेचे त?
तिमीलाई बेचिदिन्छु कुन दिनमा?
म बड्डा हो।
खुरुक्ला नाच, जाऊ पछाडि जाऊ, खुरुक्ला नाच, जाऊ
ल ल गीत ल, लुगा खुली अब डान्स गर्ने ल ल
जाऊ नाच तमी।
साथी
Thank you, thank you Viratji. पुग्यो हामीलाई, पुग्यो तिम्रो डान्स हेरेर पुग्यो,
मेरो म हिरोनी बन्ने कि नै यस्तो डान्स गरेपछि
तिम्रो डान्स हेरेर पुग्यो हामीलाई।
नै?
अब ननाच यार, अब ननाच क्या।
हिरोनी बन्ने हो कि नै म? हिरोनी बन्ने हो कि नै यस्तो डान्स देखेपछि? यस्तो डान्स भएपछि हिरोनी बन्छु कि नै?
तिम्रो डान्स देख्यो भने त हलभित्र आएका हिरो मान्छे पनि भाग्छन् होला यार। के नाचेको यस्तो?
ब्याउली भइयो म अब तमरी।
ब्याउनी भएर
ब्याउली
कसले बना ब्याउनी?
ब्याउली
हँ
ब्याउली भने ब्याउली
हेर लक्ष्मी कलेक्सन। अझ त अलिकति ब्याउनी भयो अरे। ब्याउनी मान्छेलाई कस्तो किसिमको कपडा पाइन्छ त्यहाँ? जालीवाला कट्टुले काम गर्दिन अरे, जालीवाला कट्टु सेकुले लाएर गयो अरे। कसले ब्याउनी बना तमीलाई? ए
ब्याउली
ब्याउली
तमरी।
हे तेरि हाम्रो घरमा बच्चा छ, श्रीमती छ, हामी त यस्ता यस्ता कुरामा लाग्दैन, ए पाप लाग्छ।
चार बे गर्दा चार बे
चाँडो बिहा गर्ने रे।
चार बे चार बे।
तेरि माटका चाँडो बिहा गरेर कुना बसी रोइ नि हो। चाँडा बुढीको पै कुना बसी रोइ हटे।
पर के रे विदेशका मान्छे पाँच बिहा गर्दा रे काला कलौटे,
कलौटे कहाँ फेरि कलौटेको नाम फेरि?
काला विदेशका मान्छे काला हप्सी हपस हपस।
तिमी कुन चाहिँ उजेली छौ र?
यी हेर
हट ल म जान्छु त।
बड्डाउ, म पोखरा आउन लागेको छु भने साँच्चीलाई
नआऊ यार प्लिज यार।
के ल्याइदिला तिमीलाई? साडी एक साडी ल्याइदिला।
जालीवाला कट्टु ए नै अस्ति म जान्छु ल।
जालीवाला कट्टु,
एउटा बुझ्नु पर्ने म लाउन नलाउने यार।
जालीवाला कट्टु लाउने तिमी? जालीवाला कट्टु लाउने? जालीवाला कट्टुले त नि।
Thank you Viratji.
जालीवाला कट्टु
ल म जान्छु अछा।
तँलाई कट्टु ल्याइदिला जालीवालो ल,
कति बोली कि छ्या झ्याउ लाग्ने
नत्र साडी ल्याइदिला, एक साडी एक चोलो।
तेरी भैँस कि।
नक्कली रुमा पनि ल्याइदिला, नक्कली रुमा।
चुप म गएँ भाइ।
बाई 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 बड्डा।
तेरा बाजेले भन्नु बड्डा भनेर नहुने कुरो। सन्चै हुनुहुन्छ तपाईँ?
म त एकदम बिरामी नि।
के भयो त्यस्तो?
अब यो पछाडिको अपरेसन निकालेको हो।
पछाडिको अपरेसन? कस्तो पछाडि?
डल्ला डल्ला हुन्छ नि मृगौलामा।
ए म त
मृगौलामा त्यो चिल्लो चिल्लो डल्ला दर्शन ढुङ्गा जस्तो टल्किने डल्ला हुन्छ नि, त्यो निकालेको के।
ए अहिले कुन ठाउँदेखि तपाईँ?
हजुर,
तपाईँले कुन ठाउँदेखि नि?
म काठमाडौँ हो।
ए नाम के भन्नुभयो जेनिसा के अरे?
जेनिसा अग्रवाल।
गाउँघर चाहिँ कता नि?
गाउँघर मेरो गोर्खा।
गोर्खा कुन छ? छेपेटार, सिम्बु, छोप्राक, बारपाक?
छेपेटार भन्दा यता नारेश्वर भन्छ, छेपेटार साइडै हो।
12 किलो 13 किलो।
हो, 12 किलो, 12 किलो।
जेनिसा अग्रवाल।
हजुरलाई थाहा छ? हजुरलाई थाहा छ?
थाहा छ हौ।
आमै, अनि हजुरको चाहिँ कहाँ?
पहाडघर हो नि,
हजुर?
पहाडघर हो नि, पहाडघर। अनि मन्द्रास फिल्मको हिरोनी काजल अग्रवाल तपाईँ को पर्नुहुन्छ?
म बहिनी।
काजल अग्रवाल तपाईँ को पर्नुहुन्छ? बहिनी पर्छ।
अँ, साक्कै बहिनी हो।
तिन ठाउँमा घर छ। श्रीमान नेता हो क्या हो?
मेरो श्रीमान त अफ्रिका।
अफ्रिका?
तपाईँले पनि चिन्नु भयो होला, यस्तो कालो हुनुहुन्छ, यस्तो कालो हुनुहुन्छ, मलाई त जस्तो कालो मान्छे पनि त्यही राम्रो लाग्यो कि।
अफ्रिका।
मलाई त तपाईँहरू जस्तो गोरो मान्छे त राम्रै लाग्दैन। मलाई त जस्तो कालो मान्छे त्यही राम्रो लाग्छ। के भएको यस्तो?
भोलिदेखि म पनि अँगार दलेर आउँछु है।
अँगार दल्नु, हुन्छ हुन्छ, अँगार दलेर पनि हुन्छ। त्यो मकै भुट्ने हाँडी हुन्न हो, त्यो हाँडीको त्यो कालो निकालेर दले पनि हुन्छ।
त्यही भएर म सोचिरहेको छु यहाँ कलर त किन यस्तो धेरै गर्लफ्रेन्ड छ भनेर यार।
हो, सही हो, सही हो।
यसो गर्नु जेनिसाजी,
जिन्दगीमा अरू गर्न सकेन, गफ त दिने हो नि,
अरू गर्न मतलब
अरू गर्न सकिएन नि त, हजुरले जस्तो कमेडियन आएन नि त।
किन अहिले तपाईँ गफले गर्दा हाँसिरहनु मान्छे, मभन्दा बढी कमेडी तपाईँ हुनुभयो।
अनि तपाईँ लास्टै कमेडी हो नि त नि, आज फर्स्ट टाइम मसँग जोडिनु भएको अचम्म भइरहेछ।
श्रीमान चाहिँ कता हुनुहुन्छ?
श्रीमान अफ्रिकातिर।
यो जाडोमा श्रीमान एकातिर, श्रीमती एकातिर,
अनि किन चाहियो त नि श्रीमान यस्तो बाक्लो सिरक छ त?
त्यसमा पढ्नको लागि किन जाने स्कुल? घरमै किताब हुन्छ त। अनि
अनि घरमा के अरे फेरि भन्नु त एकचोटि।
मान्छे पढ्नको लागि किन जाने स्कुल? घरमै किताब हुन्छ, घरै किताब पढेर हुन्न र?
अनि पढ्नलाई त शिक्षा लिन जाने हो नि त नि। अब अहिले त फेरि मान्छेहरूले घरमै त पढ्छन् नि, स्कुलै जाँदैनन् नि।
अनि श्रीमानसँग पनि यो जाडोमा यसो हुन्छ नि यार, एक कान मतलब जाडो काट्नको लागि तिनवटा कुरा चाहिन्छ कि, दुई फुई रुई। फुई भनेको आगो, दुई भनेको जोडी, रुई भनेको कपडा।
ए त्यो त मलाई एकदमै थाहा छ। त्यो त थाहा हो, तर मेरोमा त जाडो खाने बाख्रा बाँध्छु के मैले यहाँ छेउमा, त्यही भएर कोही पनि चाहिँदैन।
फुल्ली कन्फिडेन्स। जाडो खाने बाख्रा बच्चीले
जाडो खाने बाख्रा के बाख्रा,
यो त स्याङ्जाले भन्दा पनि बढी गफाडी भयो यार। कहीँ 19 हाने यार
जाडो खाने बाख्रा दुईटा बाँधिदियो भने सकियो। अनि त्यो बाख्रालाई चाहिँ दुईटा बोका बाँधिदिन पर्छ, साथी भइहाल्यो। अरू के चाहियो र?
साथी। हेलो चन्दन भाइ, यहाँ तिमीलाई बान्ने कुरा भइरह। चन्दन भाइ, यहाँ तिमीलाई बान्ने कुरा भइरह। जेनी साजी गफ त साह्रै हान्नुभयो तपाईँलाई, त्यही भएर पो गीत बन्दो रहेछ अन्टी लभर, ए म त अन्टी लभर।
अनि अर्को गीत नै सुन्नु भएको छैन त? हेर्नै मन लाउँदैन 20-22 कटेका, साह्रै राम्रा हुन्छन् भाइ 40 कटेका, अन्टी लबर।
के कुरा तपाईँले त यो गीतको त एकदमै खडे खडे बलात्कार गर्नुभयो त यार।
अब तपाईँले मलाई 6000ले धोबी हान्नुभयो, मेरोमा जिरो, कोही पनि आउँदैनन्।
7000 तपाईँलाई मोतियाबिन्दु भयो क्या? 7000।
भएको हो नि रबिनजी, बरु अलिकति सहयोग गर्नु न मलाई, आँखाको अपरेसन गर्नु थियो, पैसै छैन।
तिनवटा घर छ भन्ने मान्छेको अपरेसनमा पैसा छैन अरे।
अनि त्यो तिनवटा घर त अनि घरले घरको भन्ने बित्तिकै बिक्री हुन्न नि त नि, के गर्नु त नि?
ए बाबा, तिनवटा घर छ भन्ने यार, आँखाको अपरेसनमा पैसा छैन भन्ने यार।
अनि घरले दिन्छ त पैसा। अचम्म, हजुर पनि कति गफाडी के, म भन्दा नि लास्टै गफाडी हजुर हुनुहुँदो रहेछ।
पहिलाको जुनिया पक्का पनि झापातिर जन्मेको हुनुपर्छ यार।
अनि झापालीहरू त मलाई मनै पर्दैन त।
जोखना गर्नु। हजुर,
झापालीहरू मलाई मन पर्दैन नि, मलाई त पोखराका मान्छेहरू मात्रै मनपर्छ।
हामी जहाँको पनि नेपाली होइन र किन मन नपर्ने? सबैलाई मन पराउनु पर्यो हामी त यार।
नै नै, मलाई त बरु तपाईँ त लास्टै मनपर्छ, अब के गर्नु भन्न मात्रै नसकेको।
एक्सक्युज मी, मेरो छोरा छ, श्रीमती छ ल।
हो र? आमै, अब त्यो त मैले टिकटकमा चाहिँ मनपर्छ भने हो कि रियलमा भने होइन नि त फेरि। अचम्म।
यत्रो अफ्रिका नै भेना भएर पनि पुगेन अझै।
अफ्रिकाले भेना भएर के गर्नु त नि? अनि त अफ्रिकाले भेना यस्तो गोरी देखेपछि आउँदै आउँदैनन् नजिक, टाढा टाढा भाग्छन्।
गोठाको बाख्राको पीडा सम्झेर बिचरा बोका भिडाइदिने भन्ने, अनि आफू चाहिँ श्रीमानलाई बाहिर हट्ने।
अनि त्यो त त्यही त हो नि। अनि घरमै चाहिँ यता छेउमै बाँधेको छ, अनि बुढा किन चाहियो त नि?
छेउमा छ बुढा किन चाहियो रे? साला पागलै भयो म त यार। अँ जेन्साजी
भन्नु न।
के भन्ने, तपाईँले मुख बन्द गरिदिनु भयो।
ए कस्तो मजा भइरहेछ तपाईँसँग जोडेर यहाँ गफ गर्नु न अलि बेर।
एक्सक्युज मी यार, कहाँ कस्तो हामीसँग जोडेर मजा हुन्छ र? घरमा श्रीमती मार्छ मलाई, what kind of मजा?
श्रीमती भन्ने कुरा अलिक घरमा जसको पनि भइहाल्छ नि भनेको। रबिनजी अचम्म, एकछिन गफ गरौँ न, के छ र त?
थ्याट, मसँग 10 लाख छैन यार।
मलाई त फेरि 10 लाख किनै पर्दैन नि त, म त भर्खरको होइन नि त, कुमारी होइन नि त।
श्रीमान विदेश पठाएपछि त कुमारी भएन र?
कहाँ कुमारी जस्तो देख्नुभयो त हजुरले? कुमारी होइन नि म। म चाहिँ बालकुमारी क्या, कुमारी होइन बालकुमारी चाहिँ हो म।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ? छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो 5वटा
श्रीमान चाहिँ ए नै हुन्छ। जेनिसाजी खुसी लाग्यो।
श्रीमान बिना नै 5वटा छन् क्या।
5वटा श्रीमान।
नै नै, 5वटा श्रीमान बिनाको 5वटा बच्चा छ भनेको।
ए मेरा बा, हिसाब किताबमा त एक नम्बर यार। ल हुन्छ जेनिसाजी, खुसी लाग्यो, नाइस टु मिट you. आजलाई छुटौँ, म एकैछिन यहाँ बस्नुमा पागल हुन्छु होला।
पागल हुनुहुन्छ हुनुहुन्न नि पागल, के पागल हुने र?
ल हुन्छ जेनिसाजी, खुसी लाग्यो, बाई।
खेल्नु न अझै।
पछि जान्छु, पछि आउँछु ल, बाई.
हस्, okay, bye bye.
Okay, thank you, bye. मेरा बा गफ लागि साँच्ची हो बे। म त आन्टी लभर, ए म त आन्टी लभर।
के त भएछ
के भयो बहिनी?
होइन, उस त्यहाँ आउन आँटिरहेको थिएँ कि त्यो कहाँ गयो भनेर हौ।
मलाई जस्तो रुगा लाग्छ क्या हो?
के छ दिजु? हजुर
मलाई जस्तो रुगा लाग्छ क्या तिमीलाई पनि?
अँ हेर्नु न, सबै घाँटी सुकेर
हेर बहिनी, हातमा रुमाल बोकेर होइन, किनभने यो जमानामा चाहिँ आँसु पुस्ने धेरै हुन्छ कि, तर सिगान पुस्ने कोही हुन्न क्या।
एकैछिन रुमाल ल्याइहाल्छु म।
यो जमानामा सिगान पुस्ने कोही पनि हुन्न क्या बहिनी।
सिगान पुस्छु कि सिगान
कस्तो विवेक, छाडा नहो न यार,
सिगान पुस्दैछु रुमालले।
प्लिज यार।
अनि रुमाल त हो नि।
रुमाल होइन यो यार, छोरी मान्छेको अङ्ग ढाक्ने कपडा हो, फाल न यार
ए मेरो लागि त यो रुमाल हो।
विपना, प्लिज यार। छि यार, औडा हो विपना यार। के बेच्ने बेलामा के साइनेक्स दलेर बेच्छन् क्या, त्यस्तो मुखा लगाएर हो यार।
खै उसकै साइनस दले मात्रै हो।
क्या यार विपना, this is too much यार। तेरी छोरी मान्छेको अङ्ग ढाक्ने कपडा नाका लगाएर हुन्छ बहिनी, छ्या हटाउ यार।
सिगान कसले लगाएर, यो त उसले लगाएर दिए मात्रै, यो ट्यागै छ, यो ट्यागै छ।
ए हटाउ, जे भने यार बहिनी यार, द्याट
मलाई त लाग्दैछ, म त अदालाई भन्नुपर्ने छ कि रबिन दाईको लागि त्यो छ नि त्यो होइन, अब उसले लाउन मिल्दैन, रिबन बाँध्न देऊ टाउकोमा भन्नु पर्यो, टाउको दुख्दा यसो बाँध्नु।
उहाँलाई चिनिनँ मैले, who is she?
पठाइराख्नु भएको छ त
ओठे चाहिँ ओठे ओठे बोला, ओठे ओठे ओठे।
को उठ्यो भने एकछिन उहाँहरूलाई भनिदिन्छु पनिसमेन्ट।
लोकेसन। Hello Rabin brother,
के छ ब्रो, कहाँ हामी?
तपाईँले त के हो आइडीमा फ्रेन्डै छैन त दुईजना त।
होइन यो त हाम्रो मेरो नयाँ रियल आइडी हो नि त ब्रो, ल फलो गर्नु।
ए ओके विपना, भोलि म विपना एउटा क्वेसन सोध्न लाग्यो। विपना भोलि कतिखेर म्याच हो अरे?
यार।
दुवैजनासँग साथी छ, म दुवैजनासँग दिनको हाई हेलो जोडिरहेको हो है।
त्यही त
होइन, टाइम एउटा त डिफ्रेन्ट राखेको हुन्छ त, टाइम पनि एउटै टाइम त कसले राख्छ त नि? कसको आइडिया हो यस्तो? उनीहरू दुईजना साथी होइन, जहिले पनि पनिसमेन्ट म्याच खेलिरहेको छ त मैले सँग।
खै के हो कुरो, म त बुझ्नै सकेन।
टाइम पनि एउटै रे, दिन पनि एउटै रे, कस्तो हो म्याच पनि त्यस्तो?
अघि पनि मैले अलिकति झगडा गरेर लाइभमा झगडा गरेर देखिरहेको थिएँ हौ।
कसैको नि म त कसैको पनि साथी त्यस्तो भयो भने त अब दुवैजना साथी हो।
हो र
अघि भोलि नै गेस्ट टाइम झगडा जस्तो लाग्थ्यो मलाई, खै यसको बारेमा कुन्नी
म त्यो विपनालाई एकचोटि कन्फर्म गर्न लाग्यो, एउटै टाइम रे हो, टाइम पनि
हो र
टाइम त सेम नराख्नु पर्ने यार।
एउटै टाइम हो।
टाइम त सेम नराखेको भए हुन्थ्यो त नि। दिन पनि एउटै रे, टाइम पनि एउटै रे, त्यो भनेको त के खालको दुश्मनी हो, दिनकै सँगै बसिरहेको मान्छेहरू।
त्यस्तो त त्यस्तो भएर एकचोटि आफ्नै साथीले गिराउनु लाग्छ जस्तो लाग्यो त, त्यस्तो गर्नु हुन्न यार।
त्यो चाहिँ कुन चाहिँले राखेको? सेकेन्ड म्याच कसले राखेको? फर्स्टमा कसले राखेको थियो विपना?
फर्स्टमा भोटिनीको त उहिले अस्ति नै हो नि।
ए अनि अमित ब्रदर त मान्छे त हेर्दा त बुझ्नै देख्छ त मैले त नि, उसले चाहिँ पछि राखेको हो। अब no comments on that guys, no, मेरोबाट केही कमेन्ट छैन। जस्ट मलाई चाहिँ अब दुवैजना साथी एउटै टाइममा म्याच देख्दाखेरि चाहिँ कसकोमा चाहिँ म्याच रहेछ भएको मात्रै हो।
अब दुईतिरै हेलो हेलो गर्नुपर्ने, अब के चाहिँ गर्नु त।
त्यही हो। अब एकजनाको मात्रै भएको भए त अब अलिअलि हेल्प गर्नु पनि हुन्थ्यो, सपोर्ट गर्नु पनि हुन्थ्यो होइन एज अ फ्रेन्ड।
अब त्यही माथि नेपाली गाह्रो हुन्छ नि, सपोर्ट गर्ने मान्छेलाई पनि गाह्रो हुन्छ नि त यस्तोमा त होइन।
अब कसलाई चाहिँ गर्ने? मैले त्यही कन्फ्युजहरू विपनालाई सोध्न लाग्यो, टाइम कुन रहेछ भनेर।
कमसेकम डेट अथवा टाइमै भयो भने अलिकति डिफ्रेन्ट राख्नुपर्ने, एकै टाइममा एकै डेटमा यो त
मेरो त क्वेसनमा डेट एउटै भयो, ठिकै छ होला टाइम त नि। भोलि तर भोटिनीको बर्थडे होइन?
भोलि होइन, भोलि दुई चार दिनपछि
भोलि होइन, उसको आउन बाँकी नै छ।
दिपन आउँछ उसको बर्थडेमा।
मलाई अब निक्ल्यो भने घरबाट फर्केर नआइज भने तर म हिँड्दिनँ।
किन यार बहिनी यार, ओए
किन बुढा छ र घरमा?
अनि मेरो बुढाले कम्ता मलाई भन्छ, बुढी त कतै नजा भने, अनि म त जान्न।
त्यसो भए त ठिकै, बुढा छ भने ठिकै हो, सिङ्गल भए त के मतलब भएन।
हामी पनि सिङ्गलमा त हिँडिहाल्थ्यौँ नि।
घलेनी र विपना एउटै लाग्छ अरे। घलेनी चाहिँ कुनै एङ्गलबाट म जस्तो चाहिँ छैन ल, म नि घनेली जस्तो छैन, घलेनी म जस्तो छैन ल। जसले नि घलेनी घलेनी भन्छ यार मलाई।
आफ्नो आफ्नो ठाउँमा आफै राम्रो छौ तिमीहरू,
त्यही त भनेको,
तिमीहरूले मोटी छौ।
त्यही त भनेको।
मलाई एउटा कुरा याद आयो, मोटी छ भनेर अस्ति विपनासँग भेट्दाखेरि भिडियोमा त म मोटो के अरे, भिडियोमा त म मोटो आउँछ अरे टिकटकमा भनेपछि गाइज विपनाले खतरा उल्टा गरेर त
अनि विपना रियलमा पनि एकदम फ्रेन्डली छ हौ, विपना रियलमा पनि एकदम फ्रेन्डली छ यार।
एकदम एकदम त्यही। म त भोटिनीसँग नै भेटेको छ, एकदम फ्रेन्डली लाग्यो, भोटिनी पनि मान्छे रमाइलो लाग्यो।
धेरै बोल्छु है म।
अमित ब्रदरसँग दिनकै जोडिरहेको हो। भोलि म्याच रे एउटै टाइम रे, टाइम त तलमाथि त हुन्छ त अनि कस्तो त नि, टाइम पनि एउटै त नि।
त्यही त सपोर्ट गर्ने मान्छे गाह्रो, अनि हामी भ्युवर्स दिने मान्छेलाई हामीलाई गाह्रो हेर्न कसलाई दिने यार।
ओ अर्को एउटा रविन ब्रदर तुरन्तै हो, एक्ज्याक्टली हो, कसरी दिने भ्युवर्स
मुन्ना मेरो त कतिपय सपोर्टरहरू यही कुरामा झगडा बिचरा चित्त दुखाउनुहुन्छ कि अब एक दिन विकास परिन्छ कसलाई दिने यार, एउटा अर्को रिसाउँछ, त्यहीमाथि नेपाली नेपाली खेल्छन्,
त्यही अनि भोलि त झन् टाइम पनि एउटै रे हौ।
त्यस्तो नगर्न पर्ने यार। खै साथीहरू के हो खै,
ए दुईजनामा कुन चाहिँ रहेछ गाइज त्यो जेलसी गर्ने कुन चाहिँ रहेछ दुईजनामा?
ऊ हामी नबोलाउँ यार।
डलेर मर्ने गाइज, जसले सेकेन्डमा राखेको हो त्यसकै मिस्टेक होला
यहाँ त थाहा पाएन, चुप्लाएर बस्ने बेला भइरहेछ।
होइन? तर म त्यति चाहिँ भन्दिनँ, अब मलाई थाहा छैन गाइज कसले फर्स्टमा राखेको कसले सेकेन्डमा राखेको हो, जसले सेकेन्डमा राखेको त्यसको मिस्टेक हो नि। अब त्यो त
तर भोलि त उहिलेदेखि भने जस्तो लाग्छ त मलाई, प्रचार गरे जस्तो लाग्छ यार।
मलाई चाहिँ थाहा छैन, मलाई चाहिँ यो कुरा थाहा छैन। प्रतिमा दिदी welcome. म त अनि त्यो विपनालाई एकचोटि कन्फर्म गरौँ भोलि कसको चाहिँ म्याच रहेछ भनेर।
मलाई त भोलि ज्वरो आउँछ, म त सुत्छु।
अब I think म नि त्यही नै होला अब, त्यसो भए त अब के गर्ने दुवैजना।
भोलि राउटर खोल्दै राउटर बन्द गर्ने
भोलि मेरो वाइफाई बिग्रोस्, हे भगवान्, मेरो वाइफाई नै बिग्रोस्, मेरो डाटा पनि नचलोस्, मोबाइलै
अब त्यो त यस्तो हो कि पहिल्यै थाहा हुनुपर्छ, भन्नुपर्छ
फ्लाइट मोडमा।
बिग्रोस्।
होइन? मैले भनेको चाहिँ उनीहरू दुवैजना आफै पनि त जोडेर बसिरहेको हुन्छ नि होइन भनेको।
खै के हो के हो यार, हामीलाई यस्तै गाह्रो भइरहेको छ आजभोलि यार मिस्टर जी यार।
त्यही
अब डनसँग गेम खेल्छु भोटिनीको भ्युवर्स ल्याएर गाली गर्छन्, अब भोटिनीसँग गेम खेल्छु डनको भ्युवर्सलाई गाली गर्छन्, गर्ने के हेर्नुहोस् त।
हो नि।
मलाई अब उता इग्नोर गर भन्छन् यार।
ए एकाको खुट्टो यतातिर, यता हात एकातिर, जाङ्डा एकातिर फाल्ने।
अरे
अनि उता उसको चाहिँ
मेरो कमेन्टमा त प्रायः सबैजनाले भोटिनीले फर्स्टमा भनिरहेको छ भन्नु चाहिँ सबैजनाले हेरौँ न। अब I don't know guys, यो कुरामा नो कमेन्ट्स मेरो चाहिँ। अब एज अ फ्रेन्ड सपोर्ट गर्ने हो, एकै दिन एउटै टाइम भयो भने कलेज गर्ने हो भने मात्रै हो।
दुईजना मिल्ने हुन्थ्यो, खै अब के कुरामा हो यार, म त अचम्म पर्छु यार, हामीलाई गाह्रो हुन्छ यार। एउटासँग गेम खेल्छु अर्को भ्युवर्सलाई गाली गर्छ यार।
होइन उनीहरू दुवैजना आफै म्याच।
होइन बर्थडेमा जाऊ कि जाऊ रे, अब नबोलाइकन म कसरी जानु हौ बर्थडेमा?
अनि को या त चितवन आएन।
को यहाँ
तिमी बोलाउन आइहाल्छ मेरो घरै चितवन।
त्यो त अब दमौलीदेखि 3 घन्टा लाग्छ, 3 घन्टा पुगिन्छ भोटि नआँट्यो, बोलाउन मात्र यार आउँछ कहाँ यहाँ।
होइन, टाइम छ नि त, त्यही भएर तपाईँलाई यति लाइभ जाँदा म एउटा एकदम खतरा कार्ड बनाएर पठाउँछु।
3 घन्टा पनि लाग्दैन हौ, 3 घन्टा पनि लाग्दैन।
कार्ड बनाएर। अनि तिम्रो भोलि हो बर्थडे बिग म्याच।
म त नाम सुनेर
अँ भोलि हो।
मैले भन्थेँ नि हिजो, ए 8 सेप्टेम्बर
म त नाम सुनेर बौलाउन आँटिसकेँ।
8 डिसेम्बर त भोलि भनेर मैले भन्थेँ नि खुब। ए
लु न कोया कि कोया रे यहाँ कमेन्ट भरि के को कोया खोया भन गाई।
अनि 8 डिसेम्बर त भोलि त हो नि, मेरोमा टुमारो हेर्नु त्यहाँ भोलि।
तिमी हिजो भोलि भन्थे, आज भन्थे, म त आज होला भन्ने के को हुने, 8 डिसेम्बर भोलि, अब बल्ल लागेको छैन, 8 12 बजे बल्ल लाग्छ।
सो मन्डे भनेपछि नि आज सन्डे भयो, अब 12 बजी मन्डे लाग्छ। कस्तो कुरा नबुझेको तपाईँले?
हो त्यो मैले हिजै भनेको, मैले पर्सि हो भनेर, ए तिमीले भोलि हो भोलि भन्यो।
भनेको हिजो 12 बजी त भोलि हुन्छ नि त, 12 बजी नेपालको 12 बजी त सन्डे लाग्यो नि त।
ओ बासु, ओ बासु यार। अनि भोटिनी भए भोटिनी यसो बर्थडे पछि कयासँग आउनु त पोखरा, अनि कयाले पनि आउनु खोजिरह।
बाजे कुरा बुझ्दैन, भस्काइदिन्छ नि। हजुर। अनि कया त खै आउनु आउन, अनि
होइन नि, मेरो घरमा प्रब्लम भएर नआएको हो नि भोटिनी म।
कया त आउँछ आउँदैन।
आउँछ के अब तिमीहरू कुरा गर्नु त अब, तर आउनु त घुम्नु।
मेरो घरमा यस्तो के, मेरो घरमा होइन, मैले उसलाई पहिला भनेको थिएँ मेरो घरमा प्रब्लम नभएर नआएको म, बाजेलाई पनि थाहा छ। अनि म चाहिँ आउँछु, म भोटन लिएर भनिरहेको छु है बाजे तपाईँलाई, आउँछु भनिरहेको छु म।
आमालाई सन्चो छैन अरे के?
यसो जान्छु म सिङ्गल।
सिङ्गल सिङ्गल त नाम फेरि सिधै बागलुङ बेनीतिर लगेर ल्यान्डिङ गर्दा बसमा।
होइन, मैले बोलेपछि बोलिहालेँ, म तिमीलाई लान्छु के।
गाडीको बारेमा केही बुढी भएर
अनि कोही लाने लाँदा बुढी भयो त म त, अनि खोइ त।
कसको?
पागल बिहा गरेर लाने भनेको होइन, जेसाको नि बिहा भयो, तिमी कहिले हो?
अनि खोइ त लाँदैन, कयाले लगेर पोखरा गएर अब बेको नाम भनेको झन् छैन।
ओ भोटिनी,
कोसँग बिहा गर्छ पोखरा?
ओ भोटिनी, त्यस्तो बिहे नगर यार। Thank you राज. त्यस्तो बिहे नगर यार, सौरातमा जन्तिस सुत्नुपर्ने बिहे थाहा।
आची आची बाजे नि बाजे, आची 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 छ्या आची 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 करेन्ट लाग्छ भए त
जेसाको बिहा इतिहासमै नभएको यार।
बाजेको पोको झुन्डै छ्या।
ओइ पागल नि, भात खायो?
अनि
खाएन।
हिजो जन्तिस सुत्यो अरे, आज त माइत अरे बर्बाद भएन, बुढा एकतिर लाइफ, बुढी एकतिर लाइफ, त्यही जिन्दगी हो।
अनि एउटा हातमा अर्को हातमा के अरे, अर्को हातमा मोबाइल, अर्को हातमा के भन्दै थियो हिजो भिडियोमा फरि बेचाएर थियो।
बिहे गरेर पनि त्यसो त हुँदैन भाइ। अनि ए म त दुईटा हातमा नमस्ते गर्न मिल्दैन, एउटा हातमा त मोबाइल कुनै, एउटा हातमा त के छ अरे, एउटा हातमा त के छ अरे
खाना खानुभयो? खाना खानुभयो तपाईँहरूले?
अँ खाएँ बहिनी,
खाना खायो।
खाना खानुभयो तपाईँहरूले?
अब खाइसकेँ यार। भोट्नु कति लाउँछौ?
म गेम खेल्दैन क्या, मेरो बिग म्याच भोलि टेन्सन यहाँनिर।
गुड गुड हो, पैसा जोगाउ पागल, सबै कोही आज फालेपछि भोलि धोबी खाने हो। अल the best Bhotini. कति बेला? 9 बजे कति मिनटमा?
हो नि, हो नि, हो नि।
9:15।
ल ल ल,
नेपाली टाइम
नेपाली भ्युवर्सको लागि चाहिँ हाम्रो फुल सपोर्ट छ है, जति छ उति भ्युवर्स हामी पठाउँछौँ भोलि।
ल जित्छौ हो तिमीले
म पनि दाइ, म पनि बिग म्याच खेलौँ कि क्या हो?
भोलि लाइभ पनि इन गर न रबिन, एकछिन लाइभ पनि इन गर्न। अदाले भन्दै थियो बाजा लाइभ इन गर्नु ल भनेर।
लाइभ इन त गर्दैन मित्र,
भोलि।
किन हो र रिस उठ्ने? एकछिन इन गर्नु, तिमी के जान्छ त अनि?
लाइभ इन गर्ने कुरो त नगर भोटिनी प्लिज यार।
कस्तो है बाजे त, ए मेरो साथीलाई यति
9:15मा रहेछ, भ्युर्स
यस्तो हो क्या
गर्नु
दिएर एकछिन गरेर भने
भोटिनी, सुन न भोटिनी, तिम्रो गेम हुन्जेलसम्म मैले मेरो लाइभलाई पज गर्छु, म गेम खेल्दिनँ, पज गर्छु।
सक्दैन, म त अदालाई फोन गरेर भन्नु लाउने हो।
त्यति गरेपछि मेरोमा धेरै भनेको 1000-1200 मात्र भ्युवर्स। अरे जहाँ गए भ्युवर्स लेस्टा फर्किने मेरो, मैले त्यो भ्युवर्स ग्राब गर्न गाह्रो हुन्छ क्या यार भोटिनी, त्यही भएर म लाइभ इन चाहिँ गर्दिनँ ल।
मलाई लक्ष्मी कलेक्सनले रोबिन बाजेलाई भनेर लौ त्यहाँनिर मैले भन्नु मिल्दैन भन्दा थियो।
लक्ष्मी कलेक्सन।
भन्दिनँ म, को म चिन्दिनँ उसलाई।
भोटिनी
हजुर।
तिमी र म पोखरा गएर जाँदाखेरि एउटा गिफ्ट लगिदिनु ल बाजालाई लक्ष्मी कलेक्सनबाट। पोखरामा धेरै ठुलो छ त्यो सानो सानो मास्क के त, सेखुले देखाएको मास्क।
मैले ल्याएको थिएँ त।
ए भोटिनी लेखाएर त ल्याउन
आशिका पनि भात खायो?
मैले खाएँ दाइ।
ए भोटिनी के लाग्यो? बन्द न,
कसले गीत लगाएको?
बन्द गर न भोटिनी।
आशिकाले,
म यस्तो गाना लाउँछु होला।
आशिकाले हौ।
म त बरु सिधै मुखले गाउँछु गाना।
कसलाई हो?
ल म गेम खेल्छु यार।
ल ल ल, रमाइलो गर्नु।
ल भोटिनी, ल आशिका पनि ल कायाजी राम्रोसँग बस्नु, आफ्नो काम गर्नु होला,
ल ल, ओके, सी you. हस्, ओके, टेक केयर।
राम्रो राम्रो कपडा किन्नका लक्ष्मी कलश जानु होला
म ल्याइदिन्छु ल एउटा गिफ्ट,
है। हजुर
मुखमा लाउने मास्क, म मुखमा लाउने मास्क ल्याइदिन्छु ल।
चुप पागल होइन, चाहिन्न मलाई त्यो, चाहिन्न मलाई केही पनि यार।
कुन कलरको ल्याइदिउँ,
मास्कको पसल किन्ने हैसियत छ हाम्रो कहाँ।
ल ल म गएँ ल।
ओके बहिनी,
ल ल म गएँ दाइ।
कुन कलर ल्याइदिउँ भन्नु न प्लिज।
हजुर
बाजे, तपाईँको कुन कलर फेभरेट भनिहाल्नु त मलाई छिट्टो।
चुप यार झार तिमी हाड।
सायदी खाना खानुभयो?
म गएँ, thank you कहाँनिर।
खाना खाएको, ल ल म गएँ, ल ल ल।
बहिनी खाएँ बाई ल ल।
ल हस् हुन्छ भाइ।
कहाँ यार मुखा लाउने मास्क भन्नु लक्ष्मी कलेक्सनमा मुखा लाउने मास्क पाइन्छ यार, नआउने कुरो यार। औडा गर्ने हामीलाई यार, दिमाग खराब यार। के सन्देश बोकी ल्यायो हाम्रो ल।
मेरो एकदम ठिक छ, तपाईँ के छ हालखबर?
ठिक छ। हात के भएर कस्तो हात दुखेको?
हातमा होइन, हामी जाडो भएर ओढ्ने ओढेको।
जेस्साको बिहा भइसक्यो हाम्रो अमितजी कहिले हो यार?
हजुर हजुर,
जेस्साले पनि बिहा गरेछ अमितजी।
जेस अब भए त त्यो सबै अरूले बिहे गरे, अब आफू त छैन अनि के गर्नु? अब बाँकी भएको अलिअलि भएको नि तपाईँले उम्काइदिनु भयो।
मैले कहाँ तपाईँ गर्लफ्रेन्ड मैले कहिले भड्काएँ यार?
गर्लफ्रेन्ड होइन नि त, अरू अरूलाई भड्काइदिनु भयो यसो कुराकानी चलाउन भन्दा भन्दै।
अब कार्तिका बिहा गर्ने भन्छ, कार्तिका फेरि अब कार्तिक त अब कुकुरले मेरै राजो भन्छ।
त्यो भन्दा पनि त अब कार्तिक बिहे त कहिले नछुटिने रहेछ नि त, सम्बन्ध एकदमै गाढा हुन्छ भनेर नि त। हो भने अरू बेला त छुटिहाल्छ।
कार्तिका बिहा गरेर सम्बन्ध गाह्रो हुन्छ,
गाढा हुन्छ, सधैँ बसिरहन्छ नि त, त्यही भएर।
सधैँ बसिरहन्छ। आया कति हँसाएको यार। के छ खाना खानुभयो? कता हुनुहुन्छ आजभोलि? काठमाडौँ हो?
आजभोलि त काठमाडौँ खै कहाँ जानु र, पोखरा आउँ भने पनि अब तपाईँले भेटघाट गर्नै छोड्नु भइहाल्यो अनि त्यही भएर।
ए यार आउनुहोस् न यार अमितजी यार, हामीलाई नि बच्चा बोकेर हामीलाई।
अब तपाईँ छोरा मजाले चलाएर के अरे छोरासँग जिस्केर बस्दै तपाईँ दिन जाने भयो।
अब कोसँग तरुनीसँग जिस्क्यो भने श्रीमतीले मार्छ,
खै हिजो अस्तितिर तरुनीसँगै झिस्की झिस्की नाचिरहनु भएको थियो।
अब लक्ष्मी कलेक्सनमा जिस्क्यौँ भने अब श्रीमतीले मार्छ। गरम के गाह्रो छ नि हामीलाई अमितजी यार।
अनि यो कस्तो सिस्टम हो, मैले एउटा कुरा बुझ्न नसकेको आजसम्म, एउटा मैले यो बुझिनँ क्या। बर्थडेमा गिफ्ट मान्छेले अरू अरू कुरा दिन्छन् होइन, अनि यो फोटै दिने चाहिँ कस्तो बर्थडे गिफ्ट हो?
मैले दिएको होइन यार, आशिका बहिनीले हो यार अमितजी यार।
अनि न त्यो भित्तामा राख्न मिल्ने, न त्यसलाई पकाएर भक्कै खान मिल्ने, न बेच्न मिल्ने, के कस्तो खालको दिएको हो त्यो?
ए बाबा हो, श्रीमतीले मार्छ यार, मरवा के कुन त नि अब कस्तो खाले हो खै,
त्यो मैले बुझ्न सकिनँ क्या। पियुसी welcome. बरु बिचरा अब हेर्नु न उसलाई, अब भोलि उसले पनि बिहे गर्नुपर्छ, न त्यो फोटो मेरो यो पहिलाको हो मेरो यो भनेर लगाएर दिन मिल्ने,
साथीको नाता हो
अनि कस्तो साथी भनेर सोध्ला नि फेरि, गाह्रो छ नि।
होइन, एउटा फ्रेन्डसिपको नाताले अब दिएको हो नि त बहिनीले।
ए फ्रेन्डसिपले अनि खोइ त हामीले नि कतिसँग फ्रेन्डसिप गरेको कसैले फोटो दिँदैनन् त्यस्तो।
अब खै त्यो थाहा भएन कि बा,
बुहारी त्यही छेउमा रहेछ, त्यहाँबाट काहीँ कोही नबोलेर हेर त्यो साथीहरू।
श्रीमतीले मार्छ यार अमितजी यार, अरूको कुरा नगरौँ, श्रीमतीले मार्छ हौ। बल्ल बल्ल माहौल शान्त भयो यार।
तपाईँ एउटा माहौल शान्त भइरहेको ठाउँमा तपाईँहरू त्यस्तै त्यस्तै गर्नु हुँदो रहेछ, बेला बेलामा फेरि आगो बाल्नु हुँदो रहेछ, अनि के अनि त?
खै अब बोलचाल छैन, अब श्रीमतीले मार्छ हौ, दिने कुरा नगरौँ, भात खानुभयो। अಯ್या अर्को कुरा नगरौँ यार, श्रीमतीले मार्छ यार, मलाई धेरै वर्ष बाँच्नु छ।
ठिक होइन, तपाईँ धेरै वर्ष बाँच्नुहुन्छ होइन, होइन त्यत्रो सबै दुनियाँ गएर त्यो लक्ष्मी कलेक्सन कि के कलेक्सन भन्ने त्यत्रो एडभर्टाइज गरे, तपाईँ चाहिँ किन जानु भएन त्यहाँनिर?
श्रीमती झट्रा खाने मैले
तपाईँले के गर्नुहोस् भने अहिलेसम्म बुहारीको जे होस् त्यत्रो लुगाहरू तपाईँले च्यातिदिनु भयो पहिला डान्स गर्दा उ गर्दा होइन, त्यहाँ फ्रीमा पाइन्छ, ल्याइदिनुहोस् किनेर। लेडिज स्टोर हो नि त त्यो,
त्यहाँ त जालीवाला कट्टु पाइन्छ, जालीवाला कट्टु लगाइदिनु बुढीलाई।
त्यहाँबाट ठिक छ त, झन् हावा छिर्छ। गर्मी हुनलाई त ठिक हो त, गर्मी हुनलाई त ठिक हो त। अहिले सेखुले त कानतिर लगाएको थियो त कट्टु त।
कानमा मच्छर पस्छ भनेको अरे ऋतुले। छोरी मान्छे लानु ब्रा लाएर घुम्छ नि यार, छ्या के जमाना हो अमितजी यार।
एडभर्टाइज।
अझ सेफुले किन किनेको त जालीवाला कट्टु भनेको त पुरा चिया छान्नको लागि रे, चिया छान्ने रे यार।
त्यही त। अनि तपाईँ कहिले जाने त?
जान्न म त अमितजी, मलाई म्युजिक भिडियोबाट अफर आएको काठमाडौँदेखि, तर श्रीमतीले मार्छ पो,
होइन जानु नि जानु। Thank you thank you thank you साथीहरू सबैजना, thank you.
जान्न यार।
होइन त्यो बेटर हो त, एकदमै राम्रो प्लेस हो नि त। ट्याक्क गएर न डाइपर साइपर सबै दिएर पठाउँछन् कि।
डाइपर मैले लाएर खुर्सानी पनि पनि गरौँ,
भइहाल्छ नि।
त्यहाँ त डाइपर पाइन्न हौ,
डाइपर पनि राख भन्ने नि।
त्यहाँ त छोरी मान्छेको कपडा पाइन्छ
अँ हो, त्यही त, अब त्यो अरू अरू कपडाहरू पनि हुन्छ नि। अब
होइन। त्यो जालीवाला कोटले न केही छेक्छ न केही, कसरी हो अमिन नि, के हो यार?
खै थाहा भएन मैले त्यो कुरामा, मलाई यो विषय त अलिकति म अनभिज्ञ छु, किनभने
जुन कुराले छोरी मान्छेको इज्जत ढाक्ने त्यो के बेच्ने के लाउने यार।
खै त्यो त अब तपाईँलाई थाहा होला, तपाईँले अब धेरैवटा, तपाईँ धेरैजनासँग डान्स गर्नुभएको छ, तपाईँलाई थाहा होला नि, हामीलाई के थाहा।
डान्स मात्र गरे, डान्समा चान्स मारेको छैन यार।
खै एकान्त एकान्त कुनामा जहिले पनि काण्ड आयो काण्ड आयो मात्रै भनेर सुन्छु तपाईँको, अनि के थाहा।
काण्ड भए काण्ड बङ्गलादेशी जोडीले बनाएको छैन, हामी त त्यस्तो काण्डवाला होइन, हामी त सिधै भिडियो बनाउने हिँड्ने बास।
खै सुरुवात त त्यो भिडियोबाटै नै हुने हो।
ए काण्डसम्म त नपुग्यो होला। हैया अनि अरू के छ नयाँ हलिचली?
मेरो त सबै ठिकै छ, चल्ली त भएको छैन, बिहे गर्नु पाएको छैन, कसरी चल्ली हुनु, सबै ठिकै छ।
अब कोही केटी मान्छेलाई बालाइदिनु न कहाँबाट व्यवस्था नि,
अब झरिसकेको पालो यति बाँकी छ, अनि कसरी दिनु त मैले
मतलब वास्ता गर्नु भनेको के?
वास्ता? अब के वास्ता गर्ने, कस्तो वास्ता गर्ने, म्यासेजको कति रिप्लाई गर्ने, कति उ गर्ने, अब त्योभन्दा बरु वास्ता नगरे आनन्दै।
कति मान्छे केटी मान्छे हात धोएर पछि लाखान्, कसैलाई बालाइदिनु न तपाईँले।
गाह्रो छ, गाह्रो छ। अब थोरै तपाईँ जस्तो, तपाईँ थोरै तपाईँ जस्तो हो र जसलाई पनि ऐरे गैरे धुपौरे जसलाई पनि गएर भेटेर हात समातेर नाचिहाल्ने।
हामी भरा भनेपछि कसैलाई भेट्नु पनि इलिगल भयो नेपालमा यार।
इलिगल होइन नि, आफ्नो वेटमा बस्नु पऱ्यो नि। जोसँग नि भेटेको छ, जोसँग नि भेटेको छ, नाचेको छ, के हो?
अब भेट्नु भन्ने घमण्डी भयो भन्छन्, भेट्यो भने काण्ड आयो भन्छन्।
अनि जो मान्छेलाई भेट्नु पर्ने उसलाई चाहिँ नभेट्ने, अनि कहाँ हुन्छ?
कसलाई भेट्नु पर्ने?
खै त्यहाँ छ नि त एकजना।
भेट्दिनँ म। अस्ति 2-3 दिनपछि भोटनीको बर्थडे रहेछ, बोलाएको थिएँ। अब उताबाट आउँछ रे, उताबाट आउँछ नि, त्यो आउनु म त जान्न।
अनि त्यही त नि मौका
ए ठिक छ, मलाई माइतै सुख छ, मलाई पोखरा दुःख।
होइन। अनि कता कता मैले त्यस्तो छैन, केही पनि छैन भन्नुहुन्छ, अनि कता कता तपाईँले गिटार बजाएर एकदमै स्याड गीत पनि गाउनु भएको थियो त सम्झनामा।
कलाकार भएपछि त गाउनुपर्छ।
ए त्यो चाहिँ कस्तो खालको कलाकार हो? कमसेकम ल तपाईँले सधैँ पनिसमेन्ट खेल्नुहुन्छ, त्यस्तै नुन खोर्सानी पनिसमेन्ट खेलेको त्यो को गिफ्ट दिनु पर्थ्यो त, किन गीतै गाएर दिनुभयो त? हिलो च्यातेको
शुभकामना।
टी सर्ट च्यातेर बरु लु हेर भनेर छाती खोलेर देखाइदिनु पर्थ्यो।
ए छाती खोले चाहिँ कपडा किन्ने फेरि त्यहीँ जानुपर्छ है। या रुगा लाग्यो यार।
अनि त्यो त बिजोग भयो, बिजोग भयो त।
फोन आयो गर्लफ्रेन्डको।
गर्लफ्रेन्ड होइन, कसले गर्लफ्रेन्डमा फोन गर्छ? हजुर हजुर होइन नि, केही छैन भाइ, भन्नु न।
केटा डबल ट्याप गाइस, डबल ट्याप केटा, बुस्टिङ कल गर्नुपर्छ, डबल ट्याप let's go.
ए ल ल हुन्छ हुन्छ, मसँग जोडिनु नि। ल ल ल ल
अब जेसाको नि बिहा भयो,
ल हजुर हजुर,
जेसाको नि बिहा भएछ, बच्चा बच्चीको बिहा भयो यार।
मलाई भने होला, मलाई जति जे भने नि, मलाई जति जे भने पनि मलाई लाग्दैन।
अमितजीको बाँकी
मलाई मेरो साथीहरूले अगाडि बच्चा ल्याएर देखाउँदा त मलाई मतलब लाग्दैन।
सुरु सुरु मलाई पनि लाग्थेन, अहिले दिमागमा दिनभरि बच्चा हेर्नुपर्छ यार।
सुन्नु न, सुन्नु न, सुन्नु न, कतिको रमाइलो हुँदो रहेछ बच्चा राति रुँदाखेरि।
है राति झन् हेर्न पर्यो, सासूले हुर्काइदिएन यार, बच्चालाई हेर्न पर्ने, झन् म त भाग्यमानी यार। लाइफ बस्न पाएको छैन।
ए सासु भएकोमा छोडिदिएछ।
पल्लो कोठामा सासू श्रीमती भदैनी सब तल्लो कोठामा, म त पल्लो कोठामा सुत्थेन, म त लाइफमा एक्लै।
तपाईँ त लास्टै भाग्यमानी रहेछ यार। ज्वाइँलाई नि पाल्दिने, छोरीलाई नि पाइदिने, सालीलाई नि पाल्दिने, कस्तो यस्तो ससुराली मलाई नि पाए हुन्थ्यो नि।
बच्चा हुर्किसक्यो, ठुलो भइसक्यो, साली छैन यार, साली त छैन अमितजी यार।
अनि ल हेर्नु त, त्यस्तो हुर्काइदिने सासु हामीलाई नि पाइदियो हुन्थ्यो नि।
भदैनी सासू सानोदेखि उहाँले हुर्काइदिए, दिनभरि दिदी सासूहरू हुन्छन्, हेरिन्छन्, रातभरि म लाइफमा मस्त।
अनि त्यो पनि अर्कैसँग गीतमा,
है
नत्र राति 12 बजे के को गिटार बजाएर के हो त त्यो?
त्यहीँ गाएर त श्रीमती घरमा महाभारत हो नि। अब त गाउँ न म त कसैको
पुनी डाडु र पुनीले खायो कि खाइएन त?
बच्चाले खाएपछि जाडोको पानीले के झटारो कम हो र? मेन मेन
ल म निस्किन्छु, ल ल फेरि भेटौँ।
मेन ज्यान दुख्ने भनेको म मुखको बोलीले हो क्या अमितजी, जाडोले खानै पर्दैन यार।
अब यस्तो छ क्या, एउटै कुरा म भनिदिन्छु, हिँड्ने गोरुलाई पुछार निमाठेको हिँड्छ त, नहिँड्ने जोडीलाई जति पुछार निमाठे पनि त्यो हिँड्दैन। यति भनेपछि काफी होला नि त, बुझ्नुभयो होला।
भनेपछि म गोरु भएँ। ल ल भाइ हुन्छ,
जति भने पनि नलाग्ने मान्छेलाई त के गर्नु त नि, त्यो भनेर के फाइदा त, त्यसको औचित्य छ र?
म बोलिनँ,
छ भने छ नि भन्नु। ल म निस्केँ, ल भाइ, ल भाइ।
म बोलिनँ। ल अमितजी ल, ओके यति।